नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्यबहादुर सेन। उहाँलाई शुभसेन पनि भनेर चिनिन्छ। उहाँ लेखकको रूपमा उहाँले शुभसेन भनेर लेख्ने गर्नुहुन्छ। धेरैजसो मानिस उहाँलाई सूर्यबहादुर सेन ओली भनेर चिन्ने गर्छन्। एउटा पूर्व प्रशासक, पूर्व सांसद, एउटा लेखक। उहाँको अनुभव र वर्तमान अवस्था उप धेरै मानिस एज अ शुभसेनले पञ्चायतमा पनि काम गर्नुभयो, पछि कसरी उहाँ माओवादी हुनुभयो भनेर अलिकति आक्रोश, अलिकति असन्तुष्टि, अलिकति स्वाभाविक हो भन्ने यस्तो खाले टिप्पणीहरू पनि सुन्ने गरिएको छ। त समग्रमा विकास भएको नेपालको राजनीतिक घटना उप एउटा अनुभवी व्यक्तिको नजरमा कस्तो रहेछ, म विश्लेषणात्मक ढङ्गको उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सेनजी।
धन्यवाद भण्डारीजी।
तपाईँको यो अगाडि के पूर्व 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 भन्ने धेरै जोडिया रहेछ कि?
हजुर, धेरै छ।
पूर्व प्रशासक, पूर्व सांसद, अनि पूर्व माओवादी भन्ने कि के भन्ने, मैले यहीँबाट सुरु गरेँ।
हजुर, हजुर,
तपाईँ अब अहिले वर्तमान चाहिँ के पोलिटिकल्ली तपाईँको एफिलिएसन तपाईँ गरिरहनु भएको छ कि पञ्चायतमा पनि तपाईँले काम गर्नुभयो होइन?
गरेँ। हजुर,
तपाईँ फेरि माओवादीमा जानुभयो, किन जानुभयो? अनि फेरि माओवादी छोड्नुभयो। अनि मैले भन्दाखेरि पूर्व पञ्च, पूर्व माओवादी, पूर्व प्रशासक, वर्तमान चाहिँ एउटा लेखक, मैले चिनेको एउटा नेपालको प्रबुद्ध नागरिक, समाजलाई बुझेको व्यक्ति, वर्तमान चाहिँ एज अ शुभसेन, सूर्यबहादुर सेन, मैले बुझेको यही हो।
हजुर,
तपाईँ यो पूर्व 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 धेरैवटा जोडियो कि यो के भयो, यो चाहिँ बताइदिनुहोस् त, अनि त्यसपछि म थप विषय उठान गर्छु कृपया।
हजुर। म भण्डारीजी, यो पूर्व पूर्व सही हो। म सबभन्दा पहिले त पञ्चायत कालमा म चाहिँ हुर्केको मान्छे हो। पञ्चायत कालमा हुर्केको मान्छे, त्यस बेलाको अविकसित अवस्था नेपालको जुन थियो, एक किसिमको भन्ने हो भने साह्रै भर्जिन ल्यान्ड प्रकारको नेपाल हो। हामीले बिल्कुलै शिक्षा, स्वास्थ्य, निर्माण, यातायात यी सबै क्षेत्रमा हामी अनभिज्ञ पनि थियौँ। त्यस बेला पञ्चायत आयो। पञ्चायत आएपछि पञ्चायतको विरोध गरेर विकास निर्माणमा हात हाल्नु भन्दा विरोध गरेर बाहिर हिँड्नु त्यो उपयुक्त अवस्था थिएन, किनकि देश निर्माणको सन्दर्भमा। र साथसाथै राजा महेन्द्र त्यसबेला राजनीतिक हिसाबले विवादित रहे। निर्दल पक्ष, पञ्चायत पक्ष उनी नै प्रवर्तक हुन् र बहुदल पक्षले राजा महेन्द्र विवादित रूपमा प्रस्तुत गरेका थिए पनि, त्यो हो पनि। तर देशको विकास र निर्माणको सन्दर्भमा उनी ज्यादै अगाडि थिए। त्यो बेलामा तमासा हेरेर बस्नुपर्ने अवस्था थिएन, हामी सबैले योगदान गर्नुपर्ने अवस्था थियो। त्यस हुनाले मैले पञ्चायतमा काम गरेँ। मैले 2019 सालदेखि 23 सालसम्म मैले काम गरेँ। म जिल्ला पञ्चायत सभापतिको उम्मेदवारसम्म भएँ र जिल्ला सभा भएर, जिल्ला सभाको सदस्य भएर मैले काम गरेँ। र त्यसबेला गरेका कामहरू साँच्चै भन्ने हो भने युग युगसम्मको लागि पनि आधार बनेका छन् त्यसबेला भएका कामहरू। अब यसपछि म जागिरे जीवन, मेरो प्रशासकीय जीवन सुरु भयो। म लोकसेवा लडेरै सेक्सन अफिसरमा जागिर खाएको मान्छे हुँ र मैले जुन प्रशासक भएर मैले विभिन्न जिल्लाहरूमा, अञ्चलहरूमा, संस्थानहरूमा मैले काम गरेँ। त्यसबेला काम गर्दाखेरि पनि देशमा एक प्रकारले भएको भ्रष्टाचार, पक्षपात, अन्यायहरू, यस्ता प्रकारका कुकृतिहरूलाई दमन गर्नुपर्छ भन्ने दृष्टिकोणले नै मैले काम गरेँ। र केही असफलता पनि भए होलान् काम गर्दाखेरि, केही सफलता पनि भए, तर जरुर त्यसबेला प्रशासकीय क्षेत्रमा अलिकति चर्चा आएकै हो। अब रह्यो सबै पूर्व पूर्वको भन्नुपर्ने हुना भनेको भण्डारीजीले भन्नुभयो।
तपाईँलाई एज अ तपाईँ अञ्चलाधीशको रूपमा तपाईँ काम गर्दा तपाईँ कम्युनिस्टहरूसँग कतै न कतै समीप राख्ने मानिस भनेर काङ्ग्रेसहरू भन्थे अघि उस बेलाका यसो सुन्दाखेरि। पछि नभन्दै त्यो कस्तो घटनाले कस्तो देखाइदियो भने तपाईँ माओवादीमा प्रवेश गर्नुभयो र त्यहाँ सांसदसम्म हुनुभयो, त्यो काहीँ सम्पर्क थियो त्यस बेला?
हजुर, त्यसो सुरुमै भन्ने हो भने म 2016 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएको मान्छे हुँ। एक किसिमको भन्ने भने धेरै नेताहरूभन्दा म जेठो भन्दा पनि हुन्छ, कम्युनिस्ट भने पनि हुन्छ। तर 2017 साल पौष 1 गतेको जुन राजा महेन्द्रको कदम थियो, त्यसबाट आएको परिवर्तनपछि राजालाई विकास र निर्माणको सन्दर्भमा देशमा राष्ट्रियताको भावना, देशभक्तिको भावना जगाउनु पर्ने सन्दर्भमा कुनै राजनीति गर्नुपर्ने आवश्यकता रहेन। मैले त्यो अनुभव गरेँ। त्यो अनुभव त मेरो व्यक्तिगत हो नि।
कुन चिजले आकर्षित गरेको थियो तपाईँलाई? त्यो तपाईँ कम्युनिस्ट पार्टीको जो 16 सालमा सदस्य भए भनेर भन्नुभयो नि, कुन त्यस्तो पक्षले आकर्षित गर्यो?
हजुर, देशभक्तिको पक्षले आकर्षित गर्यो, विकास र निर्माणको पक्षले आकर्षित गर्यो।
एज अ कम्युनिस्टहरू देशभक्त हुन्छन्, विकासवादी हुन्छन् भन्ने तपाईँलाई लाग्यो।
बिल्कुलै, बिल्कुल बिल्कुल।
तर यो अहिले
र अर्को त्यसको साथसाथै म एउटा चाहिँ प्रशासक हुँदाखेरि कम्युनिस्टहरू नजिक भनेर जुन भन्नुभयो, त्यो चाहिँ दुईटा कारणले नजिक थियो हो। त्यो कसरी दुईटा कारणले भन्दाखेरि कम्युनिस्टहरू त्यस बेलाका आजका जस्ता थिएनन्। त्यस बेलाका कम्युनिस्टहरू बिल्कुल शुद्ध चरित्रका थिए। उनीहरू रातभरि लास कुरेर बस्न पनि सक्थे, गरिब मान्छेहरूको कल्याण गर्न सक्थे उनीहरू। त्यस प्रकारको क्रियाकलापमा अगाडि भएको हुनाले असल कामको तारिफ गर्नु म एउटा प्रशासकको अथवा नजिक रहनु एउटा प्रशासकको स्वाभाविक चरित्र नै हुन्थ्यो। म त्यही गरेको हुँ। कम्युनिस्टहरू काममा नजिक थिए, बादमा होइन।
अनि तपाईँले पछिल्लो
र पछि आएर जुन माओवादीसँग जानुभयो भन्ने भण्डारीजीको प्रश्न छ, यो प्रश्न मैले बाहिर पनि भोगेकै छु। माओवादीसँग जानुपर्ने कारण के थियो भने राजा वीरेन्द्रको हत्या, त्यसपछिको अराजकता, त्यसपछि जो अराजकता देशमा भयो र त्यसलाई सम्हाल्नको निमित्त राज संस्थाले काम गर्न सकेन, राजाले काम गर्न सकेन, त्यसबेला नेतृत्वमा भएका नेपाली कङ्ग्रेसदेखिका मान्छेहरूले काम गर्न सकेनन्। त्यो अवस्थामा देशलाई थायित्व, देशको थायित्व त छँदैछ, देशका निर्माणहरू, विकासहरू र देशको देशभक्तिको भावनाहरू, नेपाली जनताको बीचमा सहिष्णुता, पारस्परिक सहिष्णुता आदिका क्षेत्रहरूमा काम गर्नुको निमित्त एउटा बलियो शक्तिको आवश्यकता पर्यो। त्यो बलियो शक्ति मैले नेपाल कम्युनिस्ट पार्टी माओवादी देखेँ र त्यो देशको आवश्यकता हो भन्ने सन्दर्भमा मैले माओवादीसँग सहकार्य गरेँ। म समावेश भएको पार्टीको सदस्य बनेको चाहिँ होइन, म प्रवेश गरेको होइन। मलाई पनि उनीहरूको आवश्यकता थियो, किनकि म एउटा नेपाल पढेको मान्छे हुँ, म विदेशी वाद विवाद पढेको छैन, मैले नेपाली जनता पढेको मान्छे हुँ। त्यसो भएकोले उनीहरू नेपाल पढेका थिएनन्, नेपाली जनता पढेका थिएनन् र म जस्तोको उनीहरूलाई पनि आवश्यकता थियो। मलाई पनि आवश्यकता के थियो भने बलियो शक्तिको आवश्यकता मलाई पनि थियो देशको लागि।
तर त्यो विकास भएको यसो घटनाक्रम हेर्दा यहाँले जो अस्थिरताको जो कुरा गर्नुभयो र बलियो तागतको कुरा गर्नुभयो, अस्थिरताको सर्जकै माओवादी जस्तो देखिन्छ क्या।
हजुर,
यसो हेर्दाखेरि भारत छिमेकी देश भनौँ, नाम किन कोड गरौँ, छिमेकी देशमा बसेर यहाँ हतियार निर्यात गर्ने, यहाँ उत्पात मचाउने, समग्र सिस्टम कोल्याप्स गराउने, एज अ इन्स्टिट्युसनहरू सबै ध्वंस बनाउने, समाप्त पार्ने, आफू पनि इस्टाब्लिस हुन नसक्ने, अनि इदम समाप्त उदम समाप्त, सबै एज अ होल हेर्दाखेरि संरचनागत ढङ्गले ध्वंस बनाउने एक समय काङ्ग्रेसले गर्यो होला, त्यसपछिको समाप्त पार्ने काम त माओवादीले गरेको छ।
बिल्कुल बिल्कुल बिल्कुल
तपाईँले स्थिरताका लागि, बलियो तागतका लागि भन्नुभयो, तर त्यो पार्टी सबभन्दा निरीह देखियो अहिले यसो हेर्दा, टुक्रा टुक्रा टुक्रा, तपाईँको एनालाइसिस मिलेन नि त यो त।
बिल्कुल भण्डारीजीले भन्नुभएको एकदम सही कुरा हो रहेछ र त्यसबेला त्यो आवश्यकता थियो बलियो शक्तिको, तिनीहरूले काम पनि गरे। 2063 सालको जुन दोस्रो जनआन्दोलन भनिन्छ त्यस आन्दोलनमा यिनीहरूले ठुलो जनशक्ति परिचालन गरे, जसमा मैले पनि केही आफ्नो योगदान पुर्याएँ, जसबाट देशमा अहिलेको जुन संविधान निर्माण हुने स्थिति सिर्जना भयो त्योसम्म काम ठिकै हो र मेरो विश्लेषण त्यस बेलासम्म म ठिकै थियो भन्नेमै छु। तर जब पछि देखियो अहिलेका कम्युनिस्टहरू भन्ने, मैले अहिलेका कम्युनिस्टहरू भनेर मैले भने, त्यस बेलाका कम्युनिस्टहरू अहिलेको कम्युनिस्टहरूको मिलेन। त्यही रूपमा देखियो कि नेपाल कम्युनिस्ट, अहिले त नेपाल माओवादी भनिन्छ, उनीहरू आपसमा जुन झगडा गरेर अथवा त्यो झगडा के थियो भने कुनै सिद्धान्तको लागि र देशको लागि, देशभक्तिको लागि, देशको विकास निर्माणको लागि, देशको जनताको लागि थिएन, रहेनछ र उहाँहरूको स्वार्थको निमित्त त्यो झगडा रहेछ। त्यस हुनाले उहाँहरू टुक्रा टुक्रा पनि हुनुभयो एकापट्टि भने, अर्कोपट्टि सही रूपमा देशलाई अगाडि बढाउने जुन शक्ति हो त्यो उहाँहरूले दुरुपयोग गर्नुभयो। शक्ति थियो, मैले त्यसबेला गल्ती गरेको छैन, शक्ति थियो, तर त्यो शक्तिको दुरुपयोग गर्नुभयो र उहाँ निरीह बन्नुभयो। र साथसाथै अहिले एउटा भण्डारीजीले भनेको सही 100% कि भारतले परिचालन गरेको शक्ति रहेछ। त्यसपछि मैले पनि, म एउटा नेपालको नागरिक हुँ, नेपाली जनता हुँ, मैले आत्मसमर्पण गरेर पछि लाग्ने र टट्टो बन्ने मेरो हैसियत थिएन। त्यस हुनाले मैले सहकार्य तोडेँ र सहकार्य मेरो छैन, माओवादीसँग नो रिलेसन, कुनै सम्बन्ध छैन। म नेपालको एउटा नागरिकको रूपमा आफूलाई लागेका कुराहरू व्यक्त गर्छु। आज भण्डारीजीले बोलाउनु भयो, यस्तै आफ्ना कुराहरू लागेको मैले व्यक्त गर्छु।
इतिहासको यसो हेर्दा नि गजब हाम्रो देश बाँचेको छ कसरी बताइदिनुहोस् त। पञ्चहरूको यसो अवस्था हेर्दा पञ्चहरू कन्त बिजोग साह्रै एउटा निरीह अवस्थामा पुगेर उनीहरू कर्नर पाए अघि राज संस्था समाप्त भयो। एज अ लामो समयदेखि क्रियाशील प्रजातान्त्रिक पार्टी काङ्ग्रेस पटक पटकको परीक्षणबाट असफल भएको छ र नेतृत्व मूलत असफल भएको परिणाम त्यो पार्टी पनि कुनै न कुनै रूपमा मानिसको नजरमा अलिकति अप्ठ्यारो अवस्था, यसले पनि केही गर्न सकेन भन्ने दृष्टिकोण त्यस्तो मानिसले बनाएका छन्। जनताले भोट कास्ट एज होल अहिले पनि हेर्दा कम्युनिस्टहरूलाई भोट कास्ट बढ्ता गरेको देखिन्छ। एमालेको नाममा, माओवादीको नाममा, अरू पार्टीहरूका नाममा समग्रमा जोड्दा कम्युनिस्टहरूलाई बढ्ता भोट हालेको देखिन्छ। तर यी सबै जो तागत छन् यिनलाई देशभक्त भन्दा पनि परस्त परस्त भनेर चिनिन्छ। यो वा त्यो, यो मुलुक तपाईँको दृष्टिकोणमा, तपाईँ एउटा लेखक पनि हो, तपाईँका टिप्पणीहरू मैले पढ्ने पनि गरेको छु, यो मुलुक चाहिँ कसरी बाँचेको छ? जति भएका ठुला पार्टी र नेतृत्व चाहिँ यी यसका यी यसका भनेर हामी समाजले यसरी मूल्याङ्कन गर्छौँ यिनीहरूका, यो कसरी बाँचेको रहेछ यो मुलुक अहिलेसम्म?
मुलुक चाहिँ बाँच्नुपर्ने भएकोले बाँचेको छ, बाँच्छ, सधैँभरि बाँच्छ। यो प्रश्न जुन अहिले भण्डारीजीले गर्नुभएको छ त्यो प्रश्न सबै सत्य हो, उत्तर पनि त्यही हो। नेपाली काङ्ग्रेसले राजनीति गर्दैन। नेपाली काङ्ग्रेसको राजनीति गरिदिनेहरू जस्तै युनिभर्सिटीका प्रोफेसरहरू, ठुला ठुला शिक्षकहरू, त्यस्तै सिंहदरबारका विशिष्ट श्रेणीहरू, बजारका साहु महाजनहरू, कालोबजारीहरू, ठुला ठुला धनी सम्पन्न व्यक्तिहरू या पुराना सामन्तका सन्तानहरूले राजनीति गरिराखेका छन् काङ्ग्रेसको। त्यही राजनीति उपयोग गरेर नेपाली काङ्ग्रेस हो, आफू राजनीति गर्दैन, केही गर्न सक्दैन उसले। र भारतको थायी शक्ति भनेको पनि राजनीति काङ्ग्रेस राजनीति नै हो। नेपालको थायी शक्ति भनेको त्यही नै हो। अरू कम्युनिस्ट भनेका भलपानी हुन्। त्यो भलपानीको
युज एन्ड थ्रो।
अनि त्यो भल पानीको टाइम भल आएको बेलामा भारतले उनीहरूबाट काम लिन्छ, भल नआएको बेला सुक्खा भएर जान्छ, अनि गिट्टी खोज्न थाल्छ, चुरे खोतल्न थाल्छ। त्यसो हुनाले नेपालका राजनीतिक व्यक्तित्वहरू अथवा व्यक्तिहरू या पार्टीहरू नेपालको विकास निर्माणको निमित्त र नेपालको अस्तित्वको निमित्त बलियो पार्ने काममा यिनीहरू कामयाबी हुन सकेनन्, उपयोगी हुन सकेनन् र अहिले सबै असफल छन्।
अब गर्ने के त?
अब
अब भएको परीक्षणबाट देखिया छ भने
यसमा प्रत्येक पार्टीहरूमा फेरि त्यहाँ देशभक्त नभएको त होइन, त्यहाँ विकासवादी नभएको पनि होइन, असल व्यक्ति नभएको पनि होइन। काङ्ग्रेससँग पनि त्यस्ता मान्छे छन्, माओवादीसँग पनि छन्, एमालेसँग पनि छन्, सबैसँग छन्। तर त्यो ब्युरोक्रेसीमा जस्तै पार्टीमा पनि एउटा ब्युरोक्रेसी कस्तो भने तलको मानिसलाई उठ्नै नदिने, नेताहरू बुढो भएर सिद्धिने बेलासम्म पनि, सुनपानी खाने बेलासम्म पनि तिनीहरूले नेतृत्व लिइरहने। यो प्रवृत्तिले गर्दाखेरि हाम्रा पार्टीहरू, हाम्रो एकदम टोटल राजनीति नै असफल भएर गएको छ। यिनीहरूले कसको लागि राजनीति गरिराखेका छन् भन्दाखेरि आफ्नो परिवारको, आफ्ना कार्यकर्ताहरूको राजनीतिमा स्वार्थको लागि मात्रै काम गरिराखेका छन्। त्यसै हुनाले अहिलेको अवस्था के हो त भन्दाखेरि अब युवाहरूले त्यहाँ अनुशासन तोडेर युवाहरू, असल युवाहरूको एउटा सङ्गठित शक्ति निस्कनुपर्छ, एउटा नेतृत्व निस्कनुपर्छ नयाँ युवाबाट। कुनै पद पदाधिकारमा नबसेको, पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका युवाहरू, विदेशमा कामको लागि धपाइएका युवाहरू, प्रोत्साहन गरेर पठाइएका युवाहरू, तिनीहरू नेपालभित्र आइकन आफ्नो देशको निमित्त, आफ्नो राजनीतिको निमित्त, के अरे विकास निर्माणको निमित्त, स्वत्वको निमित्त उनीहरू लडेर निस्कनुपर्छ। अब युवाको राजनीति हो, हामी युवाको मुखमा हेर्नुपर्छ। अब हामी जस्ता उमेर भएका अथवा यी पार्टीमा काम गरेका मान्छेहरूबाट अब देश चाहिँ चल्दैन। फेरि चल्दैनको अर्थ देश बाँच्दैन होइन, देश यो सत्य हो, देश त सत्य हो नि, त्यसको अस्तित्व सत्य हो। सत्य कुरा कहिले पनि असत्य हुन सक्दैन। यो सत्य कुरा कसैले अहिले भन्छन्, कसै कसैले अब देश रहँदैन, अब गयो रे, अब गयो रे, ती चाहिँ मूर्खहरू हुन्। तिनीको समझदारी भएन देशप्रति, देश कसरी जान्छ? देश त आफ्नो यो सत्य हो। यस्तो कुराहरू पनि गर्छ कसले भन्दाखेरि पार्टीहरूकै नेताहरूले र नजिकका मान्छेहरूले गर्छन्। त्यो चाहिँ होइन, गलत हो। युवाहरू जब देशमा खान पुग्दैन मान्छेहरूलाई, अहिले जो अहिलेको स्थिति छ, यो स्थितिमा रियाक्टेड भएर जनता एकैचोटि उठेर पनि त आफ्नो जनता आफ्नो देश बचाउन सक्छ। देश कसरी जान्छ? जाँदैन। त्यसै
तपाईँले युवा पुस्ताको कुरा गर्नुभयो होइन, फेरि त्यो सङ्केत पनि गर्नुभयो। जो युवा पङ्क्ति छ, ब्रेन र ड्रेन भन्छ होइन, त्यो एज अ होल कि गल्फमा छ कि वेस्टर्न सोसाइटीमा रमाएको छ।
हजुर
र नेपालमा भएका जो राजनीति गर्ने नयाँ पुस्ताका बारेमा मानिस टिप्पणी गर्छन्, यो म भनिरहेको छैन, के भन्छन् भने राजनीति वैकल्पिक आम्दानीको स्रोत भएको छ, जसले सम्भावना कतै देख्दैन अनि राजनीतिमा ऊ प्रवेश गर्छ, त्यहाँ स्थान बनाउँछ र उसको पनि ऊ त्यही नेताको फलोवर्स हुन्छ अथवा समाजलाई सुधार्ने भन्दा पनि उसले वैकल्पिक आम्दानीको स्रोत बनाएको।
हजुर,
त्यसैले सम्भव रहेन। हामी कहाँ पटक पटकका परीक्षणबाट यो असफल भएका मानिसहरूले नै ओगटिरहने र त्यो असफल मानिसले फेरि त्यो स्थान ग्रहण गर्ने कारण सम्भव छैन। त्यसैले नयाँ एङ्गलबाट नयाँ ढङ्गले सोच्नुपर्छ है, यो राजनीतिबाट सम्भव छैन भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन्। तपाईँको दृष्टिकोण सुनौ।
बिल्कुलै यो भइराखेका, गरिराखेका, असफल भइराखेका मानिसहरूबाट चल्दैन भनेर जसले विश्लेषण गरिराखेको छ त्यो सही हो। अब जुन युवाहरू केही विदेशीहरूको प्रभावमा, वेस्टर्न सोसाइटीको प्रभावमा परेका छन्, केही युवाहरू यस्तो देशमा किन बस्ने, यस्तो देशले के काम गर्न सक्छ, मैले के गर्न सक्छु भनेर विदेशमा जाने, यो सबै त राजनीतिक एउटा कल्चरले दिएको, अहिले दिएको ट्रेनिङ हो। अहिले जुन अनुशासनहीन देशभक्तिभन्दा गहिरो देशभक्ति प्रकारको भावना लिएर चल्ने राजनीतिक व्यक्तित्वहरू, पार्टीहरू, दलहरू, भ्रष्टहरू, सबभन्दा ठुलो भ्रष्टहरू। यो राजनीति विकृत कसरी भयो? भ्रष्टाचारबाट भयो। भ्रष्ट भनेको त पक्षपात गर्नु पनि भ्रष्टाचार हो नि। तिनीहरूको टिचिङमा, तिनीहरूको अनुकरणमा युवाको यो गलत दृष्टिकोण केहीमा सिर्जना भएको हो, तर टोटलमा त्यो होइन। देशलाई नेतृत्व गर्ने र देशलाई सिकाउने, टिचिङ गर्ने कसले हो भन्दा त पोलिटिक्सले र सरकारले रहेछ। अब पोलिटिक्सले र सरकारले गलत टिचिङ गर्यो भने त युवा गलतै हुने भयो नि। जस्तै एउटा पोलिटिसियनको छोरा पोलिटिसियनै हुने, अपराधी भए पनि पोलिटिसियन हुने, अपराधी भए पनि त्यो मान्छे भोलि गएर मन्त्री हुने। पञ्चायतकालको असफल गराउने को मान्छे हो? उसले मर्ने बेलामा छोरालाई मन्त्री बनाएर मर्यो। अब उसले चाहिँ जस्तै सूर्यबहादुर थापाजीको उदाहरण लिन सकिन्छ, पञ्चायत बिग्रेको कहाँ हो भन्दा सूर्यबहादुर, बहुदल बिग्रेको कहाँ भन्दा गिरिजाप्रसादजी। अब उहाँले पनि छोरी जर्मनमा बसेको छोरीलाई ल्याएर लगाउनु भयो भने यस्तै प्रकार हुन त नाम नलिए पनि हुने हो, तर एक्जाम्पल विथ एक्जाम्पल, किनभने हामी नेपाल पढेका मान्छे हो, बाहिर पढेका छैनौँ, ठुला ठुला ठेली वाद विवाद पढेका छैनौँ, आयातित राजनीति हामीले जानेका छैनौँ। त्यस हुनाले यो भन्दाखेरि गलतको छोराछोरी पनि सत्तामा आउने, असफल मान्छे पनि सत्तामा आउने भन्नुभयो, यो त्यो सही हो। त्यसै हुनाले नेपालमा अहिले के हुनुपर्छ, अब के हुनुपर्छ भन्दाखेरि आओ युवा आओ। गङ्गालालजीले मर्ने बेलामा अगाडि भन्नुभएको थियो, आओ देशभक्त आओ, राष्ट्र देश पुजारी आओ, राष्ट्र पुजारी आओ, एक भई सब आओ, मातृभूमिको बन्धन काट्न सब आओ भनेर भन्नुभएको, भन्दै जानुभएको थियो। शोभावतीमा के अरे गोली खानको लागि जानुभयो, हजुर सिद्धिने बेलामा भन्नुभएको थियो।
त्यो जीवनको उत्तरार्धकाल उहाँ सिद्धिने बेलामा होइन, सिद्ध्याउने राणाहरूले अन्त्य गर्ने बेला
भने उसले दशरथ चन्दले के भन्नुभएको थियो, गोली खानुभन्दा तँलाई के चाहिन्छ, के माग्छस् भन्दाखेरि म नेपालको अस्तित्व माग्छु, जनताको अस्तित्व माग्छु, म प्रजातन्त्र माग्छु भनेर भन्नुभएको थियो। के यही हो उहाँका उत्तराधिकारीहरू?
होइन, त्यो त उहाँहरूले भन्नुभयो, तर राजनीति त कस्तो भयो त्यस्तो भएन नि त।
त्यसो हुनाले भन्नुभयो। त्यसैले तब त्यसै भएको हुनाले त्यस प्रकारको टिचिङ हुनुपर्छ।
अब
अनि जनता अनि नेपालमा युवाहरू देशको लागि आवश्यकता अनुसारको जनशक्ति तयार हुन्छ। जबकि सत्तामा बस्नेले र राजनीतिले देशलाई आवश्यक पर्ने जनशक्ति तयारै गर्दैन, भोलिको लागि के चाहिने हो भनेर तयारै गर्दैन। मैले छोरो कस्तो बनाउनु पर्छ भन्ने कुरा आफ्नोको मात्रै सोध्छ र देशको लागि जनशक्ति तयार पार्ने कस्तो हो भन्ने आवश्यकता महसुसै गर्दैन भने त अनुशासनहीनता हुने भयो भने युवाहरूमा वेस्टर्न सोसाइटी पनि आउने नै भयो, अरू अरू सोसाइटी पनि आउने नै भयो। तर अब ज्यादै अति भइसकेपछि त अति भएपछि खति हुन्छ, अति भएपछि त जरुर युवाहरू उठ्छन् विदेशमा। फेरि अर्को कुरा के हो भने विदेशमा युवा नपठाएको भए त अहिलेसम्म यस्तो प्रकारको राजनीति नेपालमा चल्न पाउने थिएन नि,
सुध्रने थियो भन्ने तपाईँको दृष्टिकोण के दबाब सिर्जना हुन्थ्यो होइन?
सुध्रिने थियो। किनभने उनीहरूले दबाब सिर्जना गर्थे। 40-42 लाख युवाहरू विदेशमा गइराखेका छन्, दुःख पाएका छन्। युवा भन्नाले छोरी र छोरा दुवै, उनीहरूको कुन गति छ? दैनिक नेपालमा 3-4वटा लास आउँछन्, के यिनको हक छैन नेपालमा?
अब यसो हेर्नुहोस् त, राजनीतिक रूपले सबभन्दा आलोचित भएको एज अ राजनीतिक दलका नेतृत्व पङ्क्ति, राजनीतिप्रति मानिसको वितृष्णा यस्तो जागृत भएको छ। एज अ प्रशासनिक संयन्त्र जसलाई हामी ब्युरोक्रेसी भन्छौँ, ब्युरोक्राटहरूका बारेमा कुरा गर्दा तोकी तोकी मानिसले भन्छन् यो फलाना पार्टीको, यो ढिस्काना पार्टीको, यो फलानाको चाहिँ यो आयुक्त भयो अथवा यो फलाना ठाउँमा यसले नियुक्त पायो। चाहे त्यो विभिन्न त्यस्तो एकदम स्वतन्त्र ढङ्गले रहनुपर्ने विश्वविद्यालयहरूमा पनि त्यो कुरा, सामाजिक सङ्घ संस्थामा त्यो कुरा एज अ होल त्यसरी गएको छ। अर्थात् प्रशासन पनि निष्पक्ष हुन सकेको छैन, राजनीति समाप्त छ, प्रशासन निष्पक्ष छैन, सामाजिक सद्भाव खलबलिएको यस्तो अवस्था छ। यो एज अ होल त हेर्दाखेरि हाम्रो स्खलनको चरम रूप छ। अब सुध्रेन भने तपाईँले भन्नुभयो चल्छ चल्छ भनेर भन्नुभयो, यो अवस्थामा हामी यो सिस्टमलाई बचाएर हिँड्न सक्ने अवस्थामा पुग्छौँ, रहन्छौँ?
सिस्टम चाहिँ रहन्छ, गणतन्त्र रहन्छ। किन रहन्छ भने त्यो जनताको हो, त्यसको मालिक जनता हो, राजनीति त प्रतिनिधित्व गर्ने मात्रै हो। राजनीतिको मात्रै गणतान्त्रिक व्यवस्था होइन, देशभक्ति पनि राजनीतिको मात्रै कुरो होइन, ती भइदिए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। अब एउटा कुरा चाहिँ के हो, भण्डारीजीले भन्नुभएको सही कुरा हो कि कर्मचारीहरू, आयोगका पदाधिकारीहरू, युनिभर्सिटीका पदाधिकारीहरू, कर्मचारीहरू, प्रमोसनहरू आदि आदि जो हामी देखिराखेका छौँ र भोगिराखेका पनि छौँ, यिनीहरूलाई विभिन्न कोटाबाट नियुक्तिहरू गर्ने, विभिन्न कोटाको माध्यमबाट आफूले सञ्चालन गर्ने, त्यसबाट स्वार्थ सिद्धि गर्ने जुन कुराहरू भइरहेको छ त्यो राजनीतिले नै गराएको हो। जस्तै कुनै गराएको हो,
अब गर्ने के त? यो पक्षले त त्यो काम छोड्दै छोड्दैन, त्यो चाकडी पनि, त्यो ब्युरोक्रेसीका मानिसहरू एज अ ब्युरोक्राटहरू त्यो चाकडी पनि छोड्दैनन्। अब के गर्ने के? अब गर्ने
छोड्दैनन्, किनभने तिनीहरू त्यस्तैमा बनिसकेका छन्, करण बनिसकेका छन्। काङ्ग्रेसीकरण, कम्युनिस्टकरण, माओवादीकरण, एमालेकरण आदि भइसकेका छन्। त्यसै हुनाले नेपालमा टोटल शक्ति नेपाली जनताको लागि र राष्ट्रको लागि गर्नुपर्ने। ब्युरोक्रेसी भनौँ, राजनीति भनौँ, आर्थिक भनौँ, राजनीति त्यही नै भइहाल्यो, सामाजिक सबै कुराको जनताको पनि हक भएको कुरा हो नि, त्यो चाहिँ जनताको छैन, देशको छैन, छैन।
होइन। संविधान त संविधान सबभन्दा उदार खालको, सबभन्दा राम्रो समावेशी पनि भन्छ नि। हुन त मधेस केन्द्रित दल, जनजातिहरू कतिपयले यसलाई दुत्कारेको अवस्था छ, तर समग्रमा मानिसभन्दा यो संविधान संसारका उत्कृष्ट संविधानहरू मध्येमा कम नराम्रो छैन, मतलब राम्रो छ भन्ने दृष्टिकोण राख्छ।
हजुर,
अब त्यो संविधानमा भएर हुँदो रहेछ त, अब के गर्ने के त?
कार्यान्वयनमा आउनुपर्छ। कार्यान्वयनमा आउँदाखेरि अहिले हामी हाम्रो देशमा अब एउटै शक्ति हो, अघि मैले निवेदन गरेँ, युवा शक्ति उठ्नुपर्छ, जनताले युवा शक्तिलाई आफू मध्येबाट उठाउनुपर्छ, समर्थन गर्नुपर्छ। यदि बुद्धि सप्रिन्छ भने देश र जनताबाट चुनिएर आएका देश र जनताको राजनीति गर्ने मानिसहरूले, नेताहरूले आफूलाई शुद्धिकरण गर्नुपर्छ, जनतातिर फर्कनुपर्छ, नेपालतिर फर्कनुपर्छ, नेपाल भूमितिर, नेपाल मातृभूमितिर, नेपाली जनतातिर फर्किनुपर्छ, विदेशीतिर फर्केर हुँदैन र आफ्नो स्वार्थलाई त्याग गर्नुपर्छ। यसरी यिनीहरू सुध्रिन्छन् भने ज्यादै थोरै समय छ, तर संविधानले उनीहरूलाई बडो मौका दिएको छ, किनकि निर्माण उनीहरूले गरे, कार्यान्वयन गर्ने जिम्मेवारी उनको छ। यो कार्यान्वयन गर्ने सन्दर्भमा उनीहरूले आफूलाई सुधार गरेर कार्यान्वयनमा जान्छन् सही तरिकाले भने यिनीहरू सुध्रिएको मान्न सकेला, तर सत्ता चाहिँ छोड्नुपर्छ र युवालाई अगाडि सार्नुपर्छ। युवा नै अबको हाम्रो मुख हेर्ने ठाउँ युवालाई नै हो। युवा अगाडि नसरिकन नेपालको राजनीति सुध्रिँदैन। युवा अनि त्यसको साथसाथै यिनीहरूलाई अब आजसम्म देशमा गरेका जति अपराधहरू छन् यिनीहरूलाई युवाले दण्ड दिनुपर्छ, युवाले दण्ड दिनुपर्छ, यिनीहरू ठाउँमा ल्याउनुपर्छ। अब जनताले नयाँ युवाको नेतृत्वमा जनताले नै यिनीहरूलाई अहिलेसम्मको अपराधमा दण्ड दिएर नेपाललाई सुधार्नुपर्छ, नेपालको विकास र निर्माण गर्नु।
तर यो नेतृत्व जुन छ नि, यो त बडा आफूलाई के गौरव गरिरहेछ भने काङ्ग्रेस 7 सालदेखि अहिलेसम्मको, त्योभन्दा अगाडि स्थापित, भारतमा स्थापित भयो, पटक पटक जनताले हामीलाई रिकग्नाइज गरेको र सबभन्दा विश्वासयोग्य प्रजातान्त्रिक पार्टी भनेर गौरव गरिरहेछ। भोट सबभन्दा बढ्ता जनताले उसलाई दिएको छ एज अ होल पार्टीको हिसाबले हेर्दा।
भोट
त्यस्तै कम्युनिस्टहरू आफूलाई गौरव गर्छन्, किनभने समग्रमा जोड्दा कम्युनिस्टहरूको भोट बढ्ता छ। अनि जनता फेरि जो तपाईँले जसलाई दाबी गरिरहनु भएको छ त्यो यिनकै पछि छन् नि त।
त्यो बिल्कुलै यसमा उहाँहरूले दाबी गर्नु स्वाभाविकै हो।
हाम्रो एउटा उखान छ, हुन त राम्रै कुरा हो, कुमालेले आफ्नो हाँडी घैँटालाई तारिफ गर्छ, तारिफ गरेर बिक्री गर्छ। उहाँहरूले पनि मार्केट तयार गर्नको निमित्त त उहाँहरूले आफ्नो तारिफ गर्नै पर्यो। तर के पायो? मलाई यो पार्टीहरूले भनिदिनु पर्यो कि देशका जनतालाई, मलाई भनेर होइन, देशका जनतालाई भनिदिनु पर्यो। 7 सालमा उहाँहरूले क्रान्ति गर्नुभयो। 7 सालमा क्रान्ति जरुर नेपाली कङ्ग्रेसले गर्यो, तर प्रजा परिषद जस्तो, जसका ती अघि मैले नामहरू लिएँ महान शहीदहरू, उहाँहरूलाई के सम्मान गर्नुभयो? 7 सालमा क्रान्ति गर्नुभयो। राजा त्रिभुवनले संविधान सभाको चुनावबाट बनेको संविधानद्वारा नेपालको शासन व्यवस्था चलाउने भनेर घोषणा गरेको राजा त्रिभुवनले त्यो शब्दलाई मोहन शमशेरको प्रधानमन्त्रीत्वमा गठन भएको सरकार, जसमा बीपी कोइराला पनि गृहमन्त्री हुनुहुन्थ्यो, त्यो शब्द झिक्यो 2007 साल चैत्र 29 गते। अनि 7 सालको क्रान्ति फिका हुँदैन, असफल हुँदैन, हुने नै भयो नि। अब 15 सालको चुनाव, 15 सालमा बीपी कोइरालाले के गर्नुभयो भने भद्र अवज्ञा आन्दोलन गर्नुभयो, यो उसको लागि संविधान सभाको चुनाव गरा भनेर। तर पछि राजा महेन्द्रसँग कुरा गरिसकेपछि उहाँले संविधान सभाको चुनाव छोडेर संसदीय चुनावमा भाग लिनुभयो। अनि 17 साल आयो, त्यो छोडेको हुनाले, संसदीय चुनावमा भाग लिएको हुनाले 17 साल आयो। 46 साल आयो। हामीले 46 सालमा निर्दलभन्दा बहुदल प्रगतिशील व्यवस्था हो भनेर हामी सबैले समर्थन गऱ्यौँ नि, नेपाली जनताले समर्थन गरे। तर त्यसपछि के भयो? बहुदलको अपमान भयो, नेपालको प्राकृतिक रिसोर्स समाप्त भयो।
कसले गरेको थियो?
त्यो कसले गर्यो भन्दा बहुदलमा बढी पञ्चायतमा 36 सालमा अलिकति सिद्धियो। त्यसपछि आएर टोटल नेपालको आज हेरौँ, आज जस्तै मकवानपुरमा युरेनियम छ, पूर्व पश्चिम हिमालमा युरेनियम छ। मकवानपुरको युरेनियम अहिले पनि उसले किसानहरूले गरेर भारतीयहरूलाई बिक्री गरिराखेका छन्। नेपालका नदी नाला गए, नेपालको जङ्गल कहाँ गयो? नेपालको जहाँ प्राकृतिक रिसोर्स कहाँ गयो? हामीहरूले कमाएको पसिना, हाम्रो रगत पसिना सरकारमा बस्नेहरूले खाए, यो एउटा पक्ष भयो, त्यो फेरि कमाउला। तर प्राकृतिक रिसोर्स यिनीहरूले किन समाप्त पारे? प्राकृतिक रिसोर्स हामीसँग जङ्गल छ कि आज नदी नाला छ कि होइन?
होइन, उनीहरू त्यही दाबी गर्छन् के भने नि, हामी जनताबाट अनुमोदित छौँ, सार्वभौम छौँ, जनताले हामीलाई विश्वास गरेको छ, जसको पछाडि जनता छैन त्यसले आलोचना गर्छ भन्छन् कि। काङ्ग्रेस कम्युनिस्टको भनाइ नै यो छ कि
त्यो उनीहरूको भनाइ के भने कहिले सासूको पालो, कहिले बुहारीको पालो, आजको बुहारी भोलि सासू हुन्छ। अनि यिनीहरू फेरि नयाँ भएपछि अघि मैले निवेदन गरेँ, बलियो शक्ति ए माओवादी भए हुनाले मैले सहकार्य गरेँ भने, तर पछि आएर त उदाङ्ग भयो नि। म मेरो देशको लागि राजनीति गर्ने, म सरहका जनतासँग राजनीति गर्ने मान्छेलाई उहाँहरू विदेशीको हस्तक्षेप अनि विदेशीको अनुकूलतामा राजनीति गर्ने अनि आफ्नो स्वार्थमा राजनीति गर्ने, अपराधीहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई कारवाही होस् भन्ने मान्छेलाई मराउने,
तपाईँले पञ्च, काङ्ग्रेस र कम्युनिस्ट तिनैवटा देख्नुभयो, बेहोर्नुभयो, हेर्नुभयो, यो के फरक देखियो?
होइन?
किनभने पञ्चहरू एक ढङ्गका थिए, काङ्ग्रेस अर्को, फेरि माओवादीसँग पनि तपाईँको सहयात्रा भयो।
मैले साँच्चै भनौँ, मसँग एक्जाम्पल छ, म बिना एक्जाम्पल कुरा गर्ने गरेको छैन, किनकि मैले लेख्नुपर्छ, मैले जवाफ दिनुपर्छ। पञ्चायती कालमा भ्रष्टाचार गर्ने र पञ्चायतलाई बदनाम गर्ने को हुन् भने जो नेपाली काङ्ग्रेसका मान्छे पञ्च भएका थिए तिनीहरू हुन्,
तिनीहरूले सिद्ध्याए, बिगारे भन्न खोज्यो।
तिनीहरू हुन्। जो कम्युनिस्टबाट आएका थिए ती पछि बादशाह बने। पञ्चायत खाने को हुन्? हो, राजाको पनि एउटा कमजोरी चाहिँ थियो। जस्तै के भने 36 सालमा जनमत सङ्ग्रहबाट पञ्चायत व्यवस्था अनुमोदन भएको थियो, चाहे धाँधली होस् चाहे जेसुकै होस्, त्यसको त्यो भनाइ अर्थ छैन, तर अनुमोदन भएको थियो 36 सालको जनमत सङ्ग्रहबाट। 37 सालमा जनमत सङ्ग्रह। राजाले 46 सालमा जनमत सङ्ग्रह गराएर बहुदलीय व्यवस्था दिएको भए यिनीहरू ट्र्याकमा आउँथे। त राजाले के गरे भने उनीहरूले जे जे भन्छन् त्यही त्यही गरे। अनि त्यसले गर्दाखेरि के भयो भने यिनी जितार भए। कोसँग जितार भए भन्नुहुन्छ भने भिक्टर, यिनीहरू नेपाली जनतामाथिका भिक्टर भए। त्यस हुनाले जनता चाहिएन, देश चाहिएन। एउटा इन्डियासँग सम्पर्क राखे भयो, इन्डियाले अमेरिका र युरोपियन कम्युनिटीसँग इन्डियाको राम्रो सम्बन्ध छ, यिनीहरूले इन्डियासँग सम्पर्क राख्यो भने मैले युरो मेरिकान्डिया भन्ने गरेको छु र युरो मेरिकान्डियासँग यिनीहरूको पक्ष हुन्छ। अनि यिनीहरूलाई जे गरे पनि भयो, जनता पढ्नु परेन, जनताको गर्नु पनि परेन, किनकि भिक्टर भए। 46 सालमा जनमत सङ्ग्रह गराउनु पर्थ्यो। मेरो कथाहरूको कथा भन्नेमा त्यो कुरा उल्लेख छ। त्यसैले अब राजनीति गर्ने सत्तामा बस्ने पार्टीहरूले आफूलाई सुधारेर देशभक्ति र जनता जनसेवकको हैसियतले प्रस्तुत गर्ने हो भने अर्को चुनाव नभएसम्मको लागि आफूलाई सुधार्ने चान्स अझै छ।
त्यो कसरी सुधार्ने?
त्यो सुधार्ने चान्स के भने आफ्नो स्वार्थ। म आग्रह उनीहरूलाई गर्छु, हुन त मेरो आग्रह उनीहरूलाई के मानेर म एउटा जन्तो, तर पनि उनीहरूले अब देशप्रति जनतासँग माफी माग्नुपर्छ, देश र जनतासँग माफी माग्नुपर्छ। काङ्ग्रेसले, कम्युनिस्टहरू, सबै शैलीका कम्युनिस्टहरू, किनभने अरुण तेस्रो अहिले एमालेको सरकार छ, म व्यक्तिगत नभनिराखौँ, अरुण तेस्रो त्यस बेला नरोकेको भए आज हामीले बत्ती, मेरो घरमा आज 7 दिन भयो बत्ती नआएको। मैले हिजो र आज मैले वास्तवमा नखाइकन अरू अरू बाहिर गएर खाएर मैले जीविका के अरे काम चलाएँ। अरुण तेस्रो आएको भए आज के हुन्थ्यो? र त्यसो भएको हुनाले अब जस्तै यो पछिल्लो पटकको एमालेको सरकारले नेपालको जङ्गल मात्रैले नपुगेर उसले केसम्म गर्यो भने चुरे खन्ने समेत खनेर चुरेको गिग्रान निकासी गर्ने समेत काम गर्यो। त्यसकारण देशको प्राकृतिक हाम्रो दुईटा समय ज्यादै, दुईटा कुरा ज्यादै यिनीहरूले नोक्सानी गरे। एउटा राष्ट्रको समय गयो, सबैभन्दा ठुलो सम्पत्ति राष्ट्रको समय हो। त्यसपछि दोस्रो चाहिँ नेपालको प्राकृतिक सम्पत्ति यिनीहरूले सिद्ध्याए। त्यसकारण यिनी महाअपराधीहरू हुन्। यी महाअपराधीहरू, हे महाअपराधीहरू सुधार गरेर मान्छे बन, हामीले भन्ने त्यो हो।
प्रकृतिमाथिको दोहन निरन्तर जारी छ होइन?
प्रकृति निरन्तर जारी छ।
एज अ पोलिटिक्सको नाममा, राजनीतिको नाममा, शासकको नाममा।
हजुर,
तपाईँ अब अलिकति एउटा तितो पक्ष व्यक्त गरौँ है।
होइन, बिल्कुल बिल्कुल,
राजनीतिमा नि यो बारम्बार परिवर्तन हुने कुरालाई अवसरवाद भन्छ क्या।
हजुर
एज अ तपाईँलाई चार्ज गर्दा तपाईँको कस्तो देखियो भने पञ्चायतमा काम गर्नुभयो, पञ्चायत समाप्त भएपछि तपाईँ फेरि पछि कम्युनिस्ट अथवा माओवादीमा लाग्नुभयो, माओवादी निरीह भएपछि फेरि तपाईँले माओवादी पनि छोड्नुभयो।
हजुर
यो सबै यसो हेर्दाखेरि एउटा अवसरवादी चरित्र देखिन्छ। यो एज अ पोलिटिक्समा बारम्बार प्रयोग हुने भाषाहरू हो।
हजुर,
यो तपाईँलाई कसैले यो भन्यो भने के भन्नुहुन्छ?
मैले स्पष्ट छु। म असाध्यै तथ्यगत रूपमा र विश्लेषणको रूपमा देशको लागि आवश्यकता अनुसार चलेको हुँ, चल्ने मान्छे हुँ।
तर राजनीतिमा त्यो बारम्बार परिवर्तन त्यो ठिक होइन नि त।
म 2000 होइन, म
किनभने विचार, सिद्धान्त, आस्था, आदर्श एउटा यो चिजले अड्छ होइन त।
मेरो
गलत भए पनि जुन ठाउँमा उभिएको मानिस छ, मेरो यो सिद्धान्त मेरो ठिक छ भन्ने दृष्टिकोण राख्नु पर्यो नि। कि चाहिँ हिजो म अलिकति सुस्त थिएँ भन्नु पर्यो होइन, नत्र त्यो बारम्बार परिवर्तन हुने भने त त्यो अलिक अप्ठ्यारो विषय भएन भने।
होइन, म देशभक्ति र जनसेवाको हिसाबमा म ज्यादै दृढ मान्छे हुँ र अति त्यसको विरोधमा जानेहरूमाथि ज्यादै विद्रोही मान्छे हुँ।
प्लिज
मलाई देशभक्ति र जनसेवाको विषयमा म दृढ भएकोले म एकदमै त्यसमा घमण्डी पनि हुँ र यतापट्टि त्यसको विरोधमा जाने ज्यादैलाई विद्रोही पनि हुँ। र 2020देखि 2019देखि 23सम्म पञ्चायतमा काम गरेँ, त्यसमा सहयोग पुर्याउनको लागि मैले काम गरेँ। त्यसपछि त म पञ्चायतकालमा पञ्चायतमा किन रहिनँ भन्दाखेरि 23 सालपछि त म लोकसेवा आयोग पास गरेर सेक्सन अफिसरमा जागिर खाएर म सरकारको कर्मचारी भएँ। त्यो कर्मचारी त एउटा सिस्टमको कर्मचारी हो, ब्युरोक्र्याट्स भएको हुनाले त्यसमा मलाई पञ्चायती गर्यो भन्न चाहिँ मिल्दैन। मिल्छ यदि कसैले भन्छ भने पनि मैले त्यस बेला सेवा नै गरेको थिएँ, केही फरक पर्दैन। अब जहाँसम्म माओवादीको कुरा हो, माओवादी अघि पहिले मैले बलियो शक्ति भएकोले देशको निमित्त यसले काम गर्छ, देश अस्थिर छ, अस्थिर बनाएका छन् यिनीहरूले, भ्रष्टाचार भएको छ, देश डुबेको छ, नेपालका सङ्घ संस्थाहरू बिक्री भइराखेका छन्, प्राकृतिक सम्पदाहरू लुटिराखेको छ। एक किसिमको इन the name of डेमोक्रेसीका नाममा डिक्टेटर त थियो नि 46 सालपछि 62 सालसम्म पनि। अनि त्यो डिक्टेटरको विरोधमा अहिले काम गर्न सक्छ भन्ने हिसाबमा सहकार्य गरेँ। अर्को कुरा भनौँ, जसले अर्को अर्को
अब काङ्ग्रेस एमाले सबभन्दा प्रजातान्त्रिक काल भन्छन्, 46देखि यतालाई तपाईँले डिक्टेटर भन्नुभयो।
अर्को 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 म निवेदन गरौँ, त्यो के भने यदि माओवादी आफ्नो विदेशीले सुरुवात गराएको नचलाएको र विदेशीको र आफ्नो स्वार्थमा नचलेको भए माओवादीलाई देशभक्त र नेपाल निर्माणको निमित्त लगाउनमा पनि सायद मैले योगदान गर्न गएको पो थिएँ कि।
अब यो म कार्यक्रमको अन्तिमतिर आएँ कि अब माओवादी भन्ने पार्टी चाहिँ इन सर्टमा बताइदिनुहोस् त, यो चल्छ कि चल्दैन तपाईँको दृष्टिकोणमा?
यो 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 कुरा माओवादी पार्टी भने यस्तै यो स्वार्थीहरूको एउटा ग्रुप होइन, ग्याङको रूपमा चल्छ, ग्याङको रूपमा चल्छ, टुक्री टुक्री माओवादी टुक्री कम्युनिस्ट भए अब छैन।
त ठुलो तागत एउटा राजनीतिक शक्तिको रूपमा रहँदैन। अब मेरो कार्यक्रमको अन्तिमको एउटा मात्रै प्रश्न, यो मधेस आन्दोलन र भारतको नाकाबन्दी उप इन सर्टमा छोटकरीमा मात्रै बताइदिनुहोस्, म कार्यक्रम अन्तिममा आएँ।
बिल्कुल म मेरो पुर्खादेखि तराईको आबादी भएको ठाउँ हो। जनताको आबादी गर्ने मेरो पुर्खाले गरे तराईमा, सामन्तहरू ल्याउने काम राणा र शाहकालमा भयो। तराईमा त्यही शाह, राणा र शाहले ल्याएका ठुला ठुला ठालुहरूको नेतृत्व छ, जनताको नेतृत्व उनीहरूले गर्न सकेनन्। उनले कुन इगोमा यो आन्दोलन चलाइराखेका छन् त्यसले जनताको कल्याण गर्दैन र जनताको लागि लक्षित होइन। अर्को कुरा अब के हो भने मधेसमा सबैभन्दा ठुलो शोषण र दमन छ, त्यो कहाँबाट भन्दा राष्ट्रबाट होइन, त्यो चाहिँ मधेसकै ठालुहरूबाट बढी शोषण र दमन छ। त्यसैलाई कायम गर्नको निमित्त उनीहरूले अहिले यो आन्दोलन चलाइराखेका छन्। तर पनि म चाहिँ सम्पूर्ण जनताले चाहेको अधिकार पाउनुपर्छ भन्ने व्यक्ति हुँ। उनीहरूले दुईटा कुरामा मलाई चित्त दुख्यो। दुईटा कुरा, भारतलाई भित्राउने र भारतको नाकाबन्दी गराउने जुन काम दुईटा गरे, त्यो काम नेपालको टोटल तराईका जनतालाई बढी, पहाडको जनतालाई थोरै, तर सबैलाई दुःख दिने काम र नेपालको अस्तित्व सार्वभौमिकतामाथि जुन हस्तक्षेप गराए यसमा म दुखित छु। तर उनीहरूलाई वार्ताद्वारा उनीहरूका मागलाई नेपाल सरकार र आन्दोलनकारी बसेर टुङ्गोमा पुग्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद भण्डारीजी अनि यहाँका भाइहरू, स्टाफहरू र साथसाथै यो सगरमाथा टेलिभिजन संस्था र यसका सबै परिवारप्रति मेरो पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यबहादुर सेन अर्थात् शुभ सेन। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।